Dikshant Movies Creation Private Limited.
हेर हेर, आफ्नो मात्रै दैलो पोतेर हिँडेछ, कहाँ हिँडेको हो कुनी? कमसेकम एउटै घर भएपछि त यसो यताको पनि पोतिनुपर्छ। सासूले सक्दैन भन्ने कुरा नि थाहा नभएको उसलाई। कुचु पनि यसरी फ्याँकिदिने, अलि मिलाएर गर्नुपर्छ, महँगो छ किन्नलाई, यहाँ गाउँमा छैन भन्ने कुरा थाहा नहुने। यति पोतेको भए पनि हुन्थ्यो नि, मलाई पनि सजिलो हुन्थ्यो नि। केही छैन, केही छैन, घरमा आउनु पाएको छैन, छुट्टै बसिहाल्नु पर्ने। कति हेप्न सकेको, कति हेप्न सकेको, म बुढी भयो भनेर हेपेको होला कि यसले।
किन भुनभुनाउनु भएको काकी एक्लै? क्या भयो?
के हुनु नि, हेर न त्यहाँ उसको मात्रै त्यहाँदेखि पोतेर कता गएको हो कि घरतिरै छ कि थाहा नै छैन भने यता पनि पोतेको भए त हुन्थ्यो नि, मलाई अलिक सजिलो हुन्थ्यो नि।
ए आफ्नो मात्रै त्यति छुट्याएर कसलाई चाहिँ छुट्याउने हो?
त्यही भनेर गुनगुन
अब तपाईँ एक्लो मान्छे, बुढी आमा, एकै ठाउँ बस्दा नि भइहाल्थ्यो। के छुट्टै बसेर चाहिँ छुट्याएर पोतिदिनु त? यति पोते त भइहाल्थ्यो नि सबै, होइन?
के को गर्नु नि, आम्मामामा छिटो मलाई भिन्दै ल्याऊ, भिन्दै बस्छु भनेर निउ खोजेर भिन्दै बस्यो। अहिले आएर त अब यसो मैले गर्न नसक्ने काम त उसले गरिदिन्छ कि भन्ने आश त थियो नि मेरो मनमा नि। अब ऊ बिहानभरि बिहान बिहान खोइ आफ्नो मात्रै पोतेर मासतिर गएर हाम्रो कुरा सुन्दै बस्या होला नि, कहीँ नभएको।
ए उहाँ पैसा भइन्जेलसम्म सहर गएर बसी, जब पैसा सकेपछि आएर यहाँ गाउँमा तन्के कि त्यही पनि छुट्टै, एउटा सासू मात्रै हुँदा पनि छुट्टै बसेर यस्तो गरेर छुट्याएर लिप्ने। एउटा सासू जब बेहोरेर त एकै ठाउँ बसे भए भइहाल्थ्यो नि, होइन? एउटा सासूसँग के छुट्टिनु त? घरभरि जान भए पो छुट्टिने त, होइन?
अब भने त नानी, अब भन्दा अब त्यस्तै गर्छ नि त, पहिला पहिला पनि त्यस्तै हो। पहिल्यै त्यही नमिलेर त बस्नु नसकेर त सहर गएर बसेको, अहिले आएर कमाइ छैन यस्तो उस्तो भनेर आएको हो। अब
साह्रै नहुने तपाईँको बुहारी, साह्रै चोथाले कस्ती खालकी हो कोनि।
के गर्नु के गर्नु, म त दिक्क लाएर।
दुनियाँभरमा नभएको नपाएको मान्छे लिएर आउनुभएछ क्या तपाईँले, दुनियाँभरमा नपाएर बिना कामको।
मैले अर्कै बिहा गर्छु भन्दा छोरा छ नि, छोराले मलाई त्यही केटी चाहिन्छ भनेर कस्तो गरेर हिँड्ने, लास्टमा हुन्छन् कि अब मैले भनेको कुरा नि मान्छन् कि भनेर बिहा गरिदियो। बिहा गरेपछि 2-4 महिना नबस्दै सहर गएर बस्यो। अहिले आएर न छोराको कमाइ न बुहारीको कमाइ भएर त्यही एउटा भएको नातिनीको पढाइ पनि अब उतातिर पढाइरहेको यता फुत्त निकालेर लिएर आयो। ऊ आज खोइ अहिले यहाँ आएर अब हालेर नि यताको पनि राम्ररी छैन, छोरीले स्याहार्नु पनि छैन, केही छैन।
छोराछोरी गतिलो बनाउन त बाबुआमा गतिलो हुनपर्छ, संस्कार गतिलो दिनपर्छ नि छोराछोरीलाई। अब आफै राम्रो नभएपछि छोराछोरीले कस्तो संस्कार, जस्तो संस्कार त्यस्तै।
अनि कता हिँड्यो त नानी?
म कता हुनु नि, यसै हिँडेको थिएँ, त्यहाँ खेततिर गहुँ उम्र्यो कि उम्रेन भनेर हेर्न जान पर्यो भनेर हिँडेको थिएँ। फेरि तपाईँ भुनभुनाएको सुनेर के भछ भनेर पसेको हो क्या काकी।
के गर्नु अब, बिहान बेलुका बिहानदेखि भात खानु पनि फुर्सद हुन्न, ट्याममा पकाएर खानु सक्दिनँ, काम गर्दा गर्दै खानेको फुर्सद ट्याम हुँदैन मेरो। अनि
अब के गर्नु त, तपाईँका छोरा बुहारी त्यस्तै भएपछि अब एकजनालाई यता नि पकाउन परिहाल्यो, उता नि पकाउन परिहाल्यो, दुई दुईतिर पकाउनु भन्दा त एकैतिर एकै ठाउँ बसेर पकाएको भए त ग्यास पनि खर्च डबल हुन्थेन।
हुन्थेन नि, के गर्नु हुन्न, हामीलाई त काठमाडौँ बसेर सहर बसेर खाने बानी भइसक्यो। कम त झगडा गरेको होइन मसँग, के गर्नु भाइ।
आफ्नै बुद्धिले गर्दा आफैले घाटा खाने हो क्या।
अनि दिनभरि काम गर,
ल त नि काकी, म त गएँ।
चिया खाएर जानु पर्ने नानी।
होइन खाँदिनँ, मैले खाएरै आएको हो, जान्छु।
ल नि त लौ नानी, के गर्नु। आफ्नो बुहारीको ताल त्यस्तो छ, गाउँले नि कुरा काट्न थालिसक्यो। अब आएपछि न बस्ने गरेको गाउँमा आएपछि त सँगै बस्दिएको भए पनि हुन्थ्यो, सँगै नबसी पनि सबै पुरै यति पोतेको भए पनि कति सजिलो हुन्थ्यो मलाई। दिनभरि काम गर्दा के गर्दा खानेको फुर्सद छैन, ठेगान छैन, थाकेको हुन्छ, बिहान छिटो उठ्नु सकिँदैन। कहाँ चाहिँ गएको होला, कहाँ चाहिँ के गरे होला, ढोका त खुल्लै देख्छु। बुहारी, ए बुहारी, बुहारी छैनन् कि के हो? छैन जस्तो छ। त्यसको मात्रै पोत्ने, मैले जानेको छु। ल ल जान्यो, अब कमसेकम यति त पोतिनुपर्छ नि। ल ल अब के गर्दो रहेछ हेर्छु यसले, मलाई के भन्दो रहेछ, सबै भत्काइदिन्छु म त, सबै यसरी कुटुलेर खनिदिनु पर्ने। के गर्नु, कहाँ चाहिँ मर्या होला, जहाँसुकै मरोस्, अहिले फेरि म आएर भत्काएछ भन्ला, मैले जानेछ। ल तेरो मात्रै पोतेको होइन, भोलि पर्सि म मरेपछि त तैँले खाने घर होइन यो। राक्षसनी अलक्षिणी, जति भन्दा पनि नटेर्ने, जति गर्दा पनि नटेर्ने। भोलि पर्सि त खाना नपाउने बेलामा त मलाई नै आमा एक छाक ल्याउन भन्ने माग्नु पर्ने होला नि, माग्ने बेलामा त्यतिखेर मैले जानेछ।
घाँस त यही राम्रो रहेछ, यही लर हालिदिन पर्यो। हरियो छ के रे दुध देला यही घाँसले। बेसारभित्रको घाँस हो के रे, के होला र अब यहाँ यसै जाने हो। अब गाईको मैले मात्रै गरे होइन, खाने होइन गाईको दुध सबैले खाने हो।
होइन ए सुनिता, के गर्न लागेको हो?
के गर्ने है, घाँस काट्न जान लागेको थिएँ, कहीँ घाँस छैन। बेसारभित्र मजाले उम्रिया रहेछ। अनि यही त के हुन्छ र अब झार त बेसारको झार उक्काएको त राम्रै त होला नि भनेर उक्काइदिएको।
अनि के हो त नि तिम्रो ताल त? अनि एउटै घरमा पनि अनि दैलो पनि छुट्याएर पोत्ने,
छुट्याएर बसेछौँ त, अब छुट्याएरै त पोत्न पर्यो नि, अब सँगै बस्दाखेरि पोतेकै हो।
कसको लागि छुट्टिने हो? नन्दा आमाजु देवर घरमा टन्न भए पो छुट्टिने हो त।
ए
जब एउटा सासू हो, एउटा सासू हुँदाखेरि के को लागि छुट्टिन्छौ क्या तिमी?
अब जस्तोलाई त्यस्तै व्यवहार गर्न पर्ने हुन्छ क्या, बिना बाहिरबाट देख्नेहरूलाई एउटा सासू भयो भन्ने हुन्छ, अब त्यहाँ बेहोर्नेलाई एउटा सासू पनि देवर जेठाजु नन्द 10वटा भयो भन्दा पनि अगत्तको व्यवहार गर्छन्। बाहिर राम्रो गरेर भित्र चाम्रो गर्नेहरूलाई सकिन्न। उनले छुट्याउँछिन् त एउटा नातिनीको लागि त छुट्याउँछिन् भने मैले उनलाई किन गर्न पर्यो? मसँग त ल रिस उठ्यो मलाई ऊ भयो, उनले उनको नातिनी भनेको उनको खुन होइन।
एकै ठाउँ बस्नु, अब त्यो दुईतिर खाना बनाएर ग्यास पनि डबल खर्च हुन्छ, त्योभन्दा त एकै ठाउँ पकायो भने त बरु खर्च नि कम हुन्थ्यो। के भएको तिमीहरूको बुद्धि क्या?
ए त्यो भन्न सजिलो छ, गर्नेलाई र भोग्नेलाई गाह्रो छ के बिना बाहिरबाट।
के गाह्रो हुने हो? सबैको त्यस्तै हो, तिम्रो मात्रै होइन, सारा संसारको त्यस्तै हो।
त्यही त बाहिरबाट देख्दाखेरि त्यस्तै लाग्छ।
तिम्रो मात्रै अगतको, अरू चाहिँ सबै गतको हुँदैनन्। हेर,
त्यही त अब अगतको भएदेखि सहन नसकेदेखि ऊ मै जस्तो गरेर बस्ने हो के अरे। अब सहन सक्ने भए सहने हो, अब अर्काको विषयमा नबोलेकै राम्रो भयो।
आफ्नो आफ्नो सोचाइ अनुसार हुन्छ क्या, सहन सक्ने कि नसक्ने भनेर।
त्यही त मेरो सोचाइले त म त सहन सक्दिनँ कि मरेर लाने केही छैन दुई दिनको जिन्दगीमा, कहिले के चोरी कहिले के गरी, कहिले भात खाएको नि धेरै खाई, यो गरे नि माइत लर पोसी, दुनियाँ अर्काको आफ्नो पाखुरा बजाएर खानु छ, आफ्नो पेटभरि नि खान नपाउने, आफ्नो खुसीले हिँड्न नि नपाउने भसी के को लागि बस्ने त?
हो त्यही त, मरेर लानु केही पनि छैन। अब बाँचुन्जेली सँगै बस, मिलेर बस, किन त्यस्तो गर्छौ भनेको हो क्या मैले त। अब राम्रो कुरा भन भने कसैलाई पच्दैन, नराम्रो बुझ्छौ के भन्ने हो र?
त्यही त अब सँगै बसेरै
न आफ्नो बुद्धिले जान्ने न अरूले भनेको मान्ने।
जसलाई जेमा खुसी मिल्छ त्यही गर्नु त हो नि। अब तिमीलाई सँगै बसेर खुसी मिल्छ, तिम्रा सासू ससुरा बस, अब मलाई छुट्टिएर मिल्यो, म छुट्टिएँ। जम्मै सिकाउन आउँछन्, बाहिर देख्नेलाई कति सजिलो छ, भित्री भोग्नेलाई के हो भन्ने कुरा भोग्नेलाई थाहा छ। बाहिर भने जस्तो सजिलो कहाँ छ र? बाहिर भन्नेलाई त ए अब के छ र सासू एउटी सँगै बसे भइहाल्यो नि भन्छन्, एउटी सासू भनेर के गर्ने? दसवटीले गरेको व्यवहार एउटीले देखाउँछिन्। दैलो छुट्टाएर पोत्न रहर कसलाई हो र? उनले जे कुरामा छुट्याउने, अब ठुलाबाटै सिक्ने त हो नि सानाले पनि। उनले जस्तो व्यवहार गर्छिन् मैले उनलाई पनि त्यस्तै गर्न पर्यो। उनले राम्रो गर्दा गर्दै नराम्रो मैले गर्न भएन, उनले नराम्रो गर्दा गर्दै राम्रो पनि मैले किन गर्न पऱ्यो र? जस्तालाई त्यस्तै निडालाई निस्तै भने जस्तो।
हो चिया खानु पर्यो, चिया खान पो मन लाग्यो, तातो तातो चिया खानु पाए त तातो हुन्छ। चिनी पनि कम भएछ।
के गर्ने आमा?
के गर्नु चिया खाएर आएको?
म पनि खान्न चिया।
तेरो स्वास्नीले माग्नु जान,
कस्तो होला चिया खानाले पनि स्वास्नीसँग माउन जाऊ भन्छ आमा।
स्वास्नीसँग स्वास्नीले दिन्छ भनेर भिन्दै बस्न गएको होइन, खान जान, मलाई किन माग्नु पर्ने? तिमीहरूले चिनी ल्याइदिए हो, तिमीहरूले मलाई चिया बनाएर कहिले आमा चिया खान आऊ भनेर बोलाएको थियो?
धेर नकराउनु न, ल्याउनु न।
छैन भन्दैछु अहिले, जा आफ्नै घर गएर खान्छ।
कस्तो छैन भन्छ हौ, के पनि त आफ्नै घर हो नि,
त्यही त आफ्नै घर हो भने तेरो स्वास्नीले चाहिँ यति मात्रै लिपेर यताको छोड्थ्यो र?
लिप्नु भ्याएन होला त।
त्यही त लिप्नु भ्याएन होला नि त भनेर स्वास्नीलाई टाउकोमा टेकाएर राख्न।
नकराउनु क्या आमा, अब
कराउनेको नकराउने कुरा मलाई थाहा छैन, खुर्कन जा, आफ्नो घर गएर खान्छ।
बुहारी घरमा छैन क्या आमा, त्यही भएर चाहिँ खाऊँ भनेको।
बुहारी घर छैन भनेर मलाई चिया माग्न आउन ला लाग्दैन? तेरो बुढी गतिलो हुनु पर्यो नि, गतिलो भए भए त ट्याममा चिया बनाएर दिने, ट्याममा भात पकाएर दिने गर्थ्यो होला नि।
के को लाज हुनु गाडी एक कप चिया खानेलाई पनि।
अगतिलो बुहारी ल्यायो, बिहा गर्यो, आमाले खाओस् कि नखाओस्, आमा के गरेर बसेको हो भन्ने कुरा थाहा छैन। सहर लगेर भइभरको सम्पत्ति सबै खाइहाल्यो तेरो स्वास्नीले, सिधाइहाल्यो। त्यही भएर टिक्न नसकेर खान नसकेर यही घरमा फर्केर आउनु परेको होइन?
के गर्न अब, त्यतिखेर बुद्धि पुगेन, दिमाग पुगेन त आमा। अनि मैले चाहिँ के गर्ने त मैले चाहिँ?
के गर्नु, छोडिदेऊ नभए। मैले उहिले छोडिदेऊ भनेको होइन, तँलाई त्यो केटी बिहा नगर भन्दा भन्दा म बिहा गर्छु, ऊ बिना म मर्छु, ऊ पाएन भने म मर्छु भनेर बिहा गरेँ होइन? अहिले आएर के गर्नु रे, छोडिदेऊ, छोडेर अर्को बिहा गरौँ।
अनि मन परापर भएपछि अनि बिहे गरिहालेँ त आमा। अनि
तेरो स्वास्नी कतिलो भए भए त यो घर यस्तो लथलिङ्ग हुन्थ्यो, यो घर कति राम्रो हुन्थ्यो होला। आफ्नो बुहारी राम्रो भएपछि सासू बुहारीले सासूलाई राम्रो गरेपछि घर पनि राम्रो हुन्थ्यो, आफ्नो परिवार पनि राम्रो हुन्थ्यो।
अब राम्रो हुन्छ कि आमा, नरिसाउनु न।
किन नरिसाउनु? तातो चियालाई फेरि टाउकोभरि खनाइदिनु नपरोस् फेरि। कहाँ चाहिँ गएको हो? घर नभएर कहाँ चाहिँ गएको हो तेरो स्वास्नी?
घाँस काट्नु गयो होला कि?
बिहान बिहान त्यही त खुबैले यति यति थुप्रो छ, गाईबस्तु पालेछ थुप्रै, त्यही जब दुईटी बाख्रालाई घाँस काट्न जान्छ होला नि, भिरभिरमा जङ्गल जङ्गलमा गएको होला।
तपाईँको गाईलाई पनि काटेर हाल्छ नि त आमा,
त्यही त काटेर हाल्छ खुबैले, काटेर हालेको र नहालेको मलाई थाहा हुन्न। जङ्गल जान्छु भन्दै घाँस काट्न जान्छु भन्छ, कुन चाहिँ केटासँग बोल्दै बस्या होला। मोबाइल भने फिटिक घरमा छोड्दैन, मोबाइल भने फिटिक खोइ कानबाट कहिले झारेको देख्दैन मैले।
त्यसो बोल्दैन होला त,
त्यो त बोलेको र नबोलेको तँलाई के थाहा त? तँलाई त मेरो स्वास्नी राम्री, मेरो स्वास्नी राम्री हो, आमै नराम्री भनेर हिँड्थ्यो त पहिला पहिला।
आँखाले देखेको छैन। अब आफ्नो आँखाले देखे भए पो हो भन्नु, अब आँखाले देखेको छैन।
देख्नु पर्यो नि, हेर्नु पर्यो नि, विचार गर्नु सक्नु पर्यो नि। अहिले आएर बोल्छ र आमा त्यस्ता होइन अरे।
अनि तपाईँले देख्नु भएको छ त फोनमा बोलेको?
देखाएको छ मैले नदेखेको त्यतिकै भन्दिनँ। जतिखेर नि गोठ जाँदा नि डोको बोकेर जाँदा नि पँधेर त्यहाँ यहाँको धारा छोडेर गाख्री बोकेर डोकोमा गाख्री बोकेर निउ पारेर नि कहाँ पानी लिन गएको निउ पारेर नि जतिखेर कानमै फोन सुन्छु मैले, देख्छु। यहाँबाट मैले सुन्दैन। म यहाँ चिया खाएर बस्ने बेला गुनगुन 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 गुन गरेको हुन्छ यहाँ माथि।
भरे अब घरमा आउँछ त, फर्केर आउँछ त, अनि मैले जानेछु कि आमा।
न आफ्नो छोरीको ख्याल गर्छ, छोरी स्कुल कतिखेर पठाउनुपर्छ, छोरी कतिखेर नुहाइदिनुपर्छ, छोरीको लुगा कतिखेर धुनुपर्छ, धुइदिनुपर्छ भन्ने कुरा सोचेको छ तेरो स्वास्नीले।
भरे घरमा आउँछ त मैले भन्छु कि।
ए भरेसम्म बाटो हेर्दै बस्ने,
अनि यतिखेर घरमा छैन त। अनि
छिट्टो आइज घाँस काटेर कहाँ गएको भन्ने कुरा भन्नु सक्दैन। त्यो मोबाइल नदिँदा त्यसलाई त्यो मोबाइल त्यसको मोबाइल खोसेर राखेपछि त्यो पानी लिन अर्को कुवामा पनि जाँदैन, यहीँ घरकै धारामा थापेर बस्छ त्यो। त्यहाँदेखि त गोठ गयो भने छिटै आउँछ, जहाँ गए पनि छिटै आउँछ त्यो।
त्यही त पहिला आउन देऊ न, अनि मोबाइलमा खोसेर राख्छु कि म।
आउन देऊ कि जेसुकै गर, मैले भनिदिएको छ बुहारी गतिलो नभएर यो घर यसरी बिग्रेको कि सुधार्न सक कि भए छोडिदेऊ, अर्को बिहा गर। मलाई केही भन्नु छैन। तिमीहरूलाई म चिया दिनलाई ठेक्का तिमीहरूले कमाएर मलाई दिएको थियो पहिला पैसा।
चिया खाऊँ भनेको यस्तो वचन लाउनु
जा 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 पकाएर खान्छ, छोड,
ल आफै पकाएर खान्छ। अब के गर्नु आमाले
पकाएर खाऊ कि काँचै खाऊ कि पानी खाऊ कि मलाई के मतलब।
अब तपाईँले चिया दिनु भएन, आफै बनाउनु खान्छु।
जब एउटा नातिनीले सुत्तो त राम्ररी बोल्दैन मसँग, जब नातिनीलाई हजुरआमासँग आउनु नातिनी भन्दा नै मेरो आमासँगै बस्छु मम्मीसँगै बस्छु भन्ने हुन्छ। तिमीहरूले सबै बानी बिगारेको हो क्या। स्वास्नीलाई ठाउँमा राख्न नसक्ने, स्वास्नीले छोरीलाई ठाउँमा राख्न नसक्ने, नातिनी सुत्तो बिगारिसक्यो के कहीँ नभएकोहरू। अहिले आमा चिया खाम भन्दै आउँछ, तिमीहरूलाई दिनुभन्दा त बरु भित्र राख्छु फेरि तताएर खान्छु, मैले जानेको छु।
ग्यास पनि छैन, चियापत्तीहरू पनि छैन, चिनी पनि छैन, पकाएर खाऊँ भनेको।
आमाको घरमा गएको चिया दिनु आमा भन्दाखेरिमा पकाएर दिएन आमाले पनि। कहाँ गले बुढी पनि, यस बेला भइसक्यो, खै खोज्नु जानु पर्यो। बाटोतिर छ कि बाटोमा छ कि बारीतिर छ, कहाँ छ अब?
जति गरे नि देख्ने त होइनन्। अब मैले गाईलाई घाँस हालिदिएँ, यो गरेँ त्यो गरेँ भनेर त अब जो जस्तो भयो नि गाई बस्तु हो, अब बुढी मान्छे हो नि, आफ्नो धर्म नछोडेपछि के चाहिँ होला र। अब हालिदिएकै छु के रे, अब उनको धर्मले देखेर नातिनीलाई दुध दिए नि ठिकै छ, अब नदिए नि झन् ठिकै छ। अब के गर्ने? हुन त अब गाउँभरि ए मेरो बुहारीले केही गरिदिने, घाँस काटेर हालिदिने, यो गरिदिने त्यो गरिदिने भन्छन्। त्यही गर्दा गर्दै नि गरिदिने भनेको भएर गर्दिनँ नि मन लाग्दैन। अन्त गाईलाई चाहिँ बाध्य भएर अब जे जस्तो भयो नि जनावर हो, अब मान्छेको दुश्मनीले किन त जनावरलाई भोको राख्ने त नि भनेर मात्रै गर्दै हो, नत्र त म त यिनको सम्पत्ति नि फर्केर हेर्न मन नि छैन। शत्रुलाई हँसाउने बाटो भने जस्तो गर्छु खान्छु भनेर सहर जाँदा नि कहिले केले कहिले केले डिस्टर्ब गरेर गरी खान पनि सकिएन। अब के गर्ने, गरी खान सके भएदेखि किन फर्केर आउनु पर्थ्यो, किन यस्तो वचन सुन्न पर्थ्यो र? नहुनेलाई काहीँ गर नि नहुने भने जस्तो अब फर्केर फेरि यिनैको दैलोमा आउनु पर्यो। ठुलो नि के हुने, नहुने नि के नहुने। के गर्दैछस् है छोरी?
कपाल पुछ्दैछु।
नुहाएर आए कि आफै? आमा उहाँ पुगिस् त नुहाउन कि यहीँ नुहाइस्?
यहीँ नुहाएको।
केही भनेनन् तेरो हजुरआमैले? ए तँ किन भत्काइस् त नि फेरि?
त्यो मैले भत्काएको होइन, त्यो आफै भत्किरहेको थियो म नुहाउने बेलामा त।
कसले भत्काउँदो रहेछ त? बिहान त मैले लिपेर छोडेको। अचम्म लु, त्यही बुढी मर्न नसकिकीले होली नि, रिसले मरिगयो कि अर्काले लिपेको दैलो आएर झ्याम्म झ्याम्म भत्काउने, त्यस्ताका हात किन भाँचिन्नन् खोइ? प्याटक्क भाँचिए त हुन्थ्यो के नि त्यस्ताका हात त। फेरि
कसलाई सराप्दै बसेको? हँ,
यो दिनु न।
कसलाई सराप्ने हो र? जसले यो पिँढी भत्काइदियो त्यसलाई सरापेको। चोरले खुट्टा तान भने जस्तो गरेर के तपाईँ चाहिँ कसले, तपाईँले भत्का हो क्या?
मैले भत्काए पनि जसले भत्काए पनि सरापेको कुरा मलाई मन पर्दैन।
किन मन नपर्ने भत्काउनुलाई त
टिकेर खान्छु, टिकेर कमाएर खान्छु भनेर गएको मान्छे अहिले फर्केर मेरै दैलोमा आएर बस्नुपर्ने रहेछ त। अहिले भत्केको देख्दा चाहिँ सराप्नुपर्छ तँलाई?
पर्छ नि। अर्काले बिहान बिहान यो चिसोमा उठेर दैलो पोतेर हिँडेको भत्काउँदाखेरि रिस उठ्दैन मान्छेलाई?
त्यही त, फोनमा यसरी फोन कानमा राखेर दुनियाँसँग बोल्दा चाहिँ जाडो हुँदैन, यो पिँढी पोत्नलाई जाडो हुने, अनि भाग लाएर हिँड्नलाई त्यतापट्टि छुट्याउनलाई जाडो हुने होइन?
तपाईँले एउटा नातिनीलाई त एक गाँस भातमा र एक गिलास दुधमा त छुटाउनुहुन्छ, यसलाई दिन भन्दा गाउँलेलाई दिन ठिक मान्नुहुन्छ त। मैले किन तपाईँको दैलो पोत्ने?
गतिलो हुनु पर्यो नि।
त्यही त छुइनौँ हामी, गतिलो पोत्दैनौँ, त्यही भएर तपाईँ किन हाम्रो दैलो दैलो आएर भत्काउनुहुन्छ? आफ्नो गरी खाने भनिसकेपछि त तपाईँ नि आएर भित्र आऊ।
अहिले फेरि पनि भत्काउन नपरोस् फेरि।
तपाईँको पनि मैले फेरि तपाईँको चाहिँ मैले टिनै फ्याँकिदिउँला, फेरि
यो सबै निकालेर फ्याँकिदिन्छु फेरि मैले। यहाँबाट निस्केर गइहाल, मेरो यहाँ मेरो घरमा बस्नु पर्दैन, मेरो नजिक बस्नै पर्दैन।
ठाउँ देखाइदिने नि जाने।
किन देखाएर त दिएको त हो नि, पहिला पनि देखाएर यहीँ बस भनेर भन्दा ए म गरेर खान्छु, म यसरी म कमाउँछु, म रमाउँछु भनेर गएको होइन? खै बसेर खानु सकेन रहेछ त।
तिम्रै छोरो हुत्तिहाराले कहीँ गएर एउटा काममा टिक्न सक्दैन त के गर्ने त?
त्यही त, तिमी चाहिँ टिकेर पो त,
एउटा आइमाईको कमाइले टिकेर छोरछोरी हेर्दै दुनियाँ गर्दै कमाएर तिम्रो छोरो भुस्तिगिरीलाई नि पाल्न सक्ने भए किन दुःख हुन्थ्यो र? तँ नहुने भएदेखि मेरो छोरी त मैले भिरमुनि लर भए नि पाल्थेँ, परामुनि लर भए नि पाल्थेँ।
त्यही त पालेको भएर पो त घर आएकोदेखि कति भइसक्यो, एकचोटि नुहाएर दिएको देखाएको छैन, एकचोटि लुगा धोइदिएको देखाएको छैन, स्कुल टाइममा लगिदिएको देखाएको छैन।
त्यही त मैले
आमा बिहानभरि लगर लगर, ऊ छोरी एक्लै आफै नुहाउने, अब यतिखेरसम्म केही दिएको छैन होला, भोकै होला छोरो।
अब दिए नदिए नि मेरो छोरी हो, के भयो र?
त्यही
अब गाई ल्याएर पसारो पारेछौ, कुनै दिन घाँस काटेर हाल्दिन्नौ। अब दुनियाँ देख्नेलाई पनि ड्वा ड्वा कराएको देख्दा नि आफूलाई लाज लाग्ने, आफ्नो आत्मा रुने।
त काटेछ खुबैले।
अब घाँस काटेर हालिदिँदा के गर्दा अबेला हुन्छ, के गर्नु त? अब
घाँस काट्न गएको कि के गर्न गएको भन्ने कुरा त मलाई मात्रै थाहा छ क्या। मेरो गाईलाई कहिले हालिदिएको छ तैँले घाँस?
थाहा हुन्छ। अहिले भर्खरै हाल्दैछु, गएर हेरेर आइज।
त्यही त हालेको खुबैले। बिहानभरि मैले हालेर मैले कुरो पानी गरेर आएर यहाँ चिया मात्रै खान लाग्यो, तेरो पोइ आएर यहाँ चिया ल्याऊ भनेर के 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 भन्दै थियो।
ए मेरो पोइभन्दा अगाडि त तिम्रै छोरो होला त,
मेरो छोरा त तिम्रो पोइ भनेर तिमीले च्यापेर लगेको होइन?
लग्न पर्यो त आफ्नो पोइ।
मेरो अगाडि यहाँ कराउने यहाँ सराप्ने के हुन्न। यहाँ
यो मेरो छुट्टाएर राखिसकेको पिँढी पनि कोही आएर भत्काउन मिल्दैन। हात त काटिदिन्छु मैले त।
हात गतिलो हुनु पर्यो नि। बिहानै पोतेको न्यु पारेर आफैले भत्काएर गयो होला।
अँ त्यही त, कुन दिन कसको हात काटिदिन्छु मैले यहाँ देखेँ भने।
त्यही त म भएर पो त म भएर पो त यो घर सिँगै भयो त।
अनि
म नभएको भए भत्केको घरमा यत्रो टोयलेट जत्रो टहरा बनाएर बस्नु पर्थ्यो क्या।
परे बसिन्थ्यो,
मैले दुःख गरेर मैले स्याहारेर बसेको भएर पो मेरो घर भनेर बस्न आयो। ढोका सोका लगाइदिन्छु फेरि मैले।
सुखको मानो त हुन्थ्यो। लगाइदिए हुन्छ, डर छैन।
त्यही त होला नि त नि। त्यही फोन गर्नेले आइज, त्यसको छोरी र तेरो पोइ छोडेर आइज, मसँग बिहा गर्छु, मैले तिमीलाई लगेर म राम्रो ठाउँमा राख्छु भन्ने होला नि होइन?
छन्। छोरी त छोडेको छोडै हो, पहिल्यै गयो भने छोरी त लिएरै जाने हो।
त्यही त पठाउँछ।
नपठाएर सुख तिमीले पाएको के अरे 9-9 महिना बोकेर तिमीले पाएको छोरालाई राख न तिमीसँग।
मैले पाएको छोरा चाहिँ किन पहिला लिएर गएको त तैँले?
पहिला लिएर गएको हो मैले।
तैँले लिएर गएर सबै बानी बिगारेको होइन मेरो छोराको?
जोइटिङले आफ्नो ज्यान पाल्न नसकेर स्वास्नीले पाल्छ कि भनेर पछि पछि हिँडेको हो। अझ
सबै कमाएर खुवाएको जति सबै उडाएर सकाएको होला, अहिले आएर चाहिँदो नचाहिँदो कुरा गर्ने।
लेभेन्टी छ छोरी। त्यही त तिम्रो छोरो जाँदा बित्तिकै कमाउने डिग्री पढाइदिन्छौ, तिम्रो छोरो जति त कसले कमाउँछ र?
जा न त जा, पढ्नेसँग जा, जाँदा हुन्छ।
जान्छु यस्तै चाल हो भने।
मम्मी ए के भन्छ एकछिन छोडिदिनु, तातो भयो।
ल घाममा बस है यस्ता।
यत्रोको जत्रो त जति त बानी छैन, बुद्धि छैन, चिसै कपाल बाँधिन खोज्या छौ।
त्यही त तिम्रो बान्दिन पर्यो त बाबामा मरे झैँ जङ्ग्रङ्ग पारेर हिँड्न दिन भन।
मरेको जति नै त हो नि।
तिम्रो छोराले जस्तो काक्राक कपाल पारेर हिँड्न भन के रे।
तेरो सबै काटेर फ्याँक नि त, मेरो छोराले पालेको डाहा हुन्छ भने।
तिमीले फ्याँक न, काट्ने जातले त पालेको।
मेरो अगाडि मेरो कानले सुन्ने गरी यहाँ गनगन गरेको सुन्नु नसुन्नुहोस् राक्षस।
गनगन गर्ने हो म त। यो मेरो पिँढी भत्किएको कसले हो मैले पत्ता लगाएँ।
अझै भत्काउँछु म, अझै फुच्काउँछु म, यसरी फुत्काउनु म, अझै फुटाउँछु म, सक्दिनँ।
तिम्रो पिँढी फुस्काइदिउँ।
के गर्छौ ल?
नगर्नु न हजुरआमा, तपाईँको पनि त्यहाँ दैलो पोटी थियो त हामीले बिहान।
बिहान पोतेको भएर पो त त्यहाँ सबै फुस्रो भइरहेको त्यहाँ।
पोत्न त अस्ति अस्ति पोत्या हो, जति पोते नि बुहारीले मेरो दैलो नि पोतिन्ने, मेरो लुगा नि धोइदिने, गरेको काम नि गरिदिने भन्दै हिँडेपछि लु मैले गर्दैन भने गर्दिनँ।
कहिले गरेको भएको भए पो भन्दैन हिँड्नु त।
त्यही त गरेको
कहिले ठुलो स्वरले नकराइ गाउँलेले के भन्ला?
जेसुकै भनुन्।
बुहारी गतिलो भएको भए पो यो घरमा झगडा नहुनु भन्ने हुन्छ।
सासु गतिलो भए पो बुहारी टिकाउँथे भन्छन्, बुहारी नटिकाउने सासु भन्छन्, के भन्ने अरू?
त्यही त अहिले थुतुनो सुतुनो च्यात्नु नपरोस् फेरि।
च्या त कतिले नच्यातेको थुतुनो हो र। यहाँ यस्तो बारम्बार गर्ने हो भने म फेरि त्यहाँको त
गर्छु त, के हुन्छ, के किन गर्नु सक्दैन र मैले?
चिनको पाता नै झिकेर फालिदिउँला फेरि मैले।
त्यही त यहाँ बास हुन पाउँदिन नभए।
हेरौँला, तिमी पनि आएर हुल्लेको, म पनि आएर हुल्लेको।
तेरो त्यही त हुल्लेर उहिले हुल्लेर 2 महिनामै गएको होइन, सहर जान्छु म, गरेर खान्छु म, साउ बनेर म भोलि पर्सि योभन्दा राम्रो घर बनाउँछु म, ढलान घर बनाउँछु म, सहरमै बस्छु भनेर गएको होइन। खै त गऱ्यो?
गर्नै लाएको हो, गर्नै गएको हो, गरेकै हो। तिम्रो छोरो जड्या केही नगर्ने बेरोजगारीले मैले कमाएर ल्याएको भरि जाँड खाएर तास खेलेर सक्दिएको भएर फर्केर आउनु परेको।
मेरो छोरालाई जड्या जड्या नभन्,
जड्या त हो नि, अर्काको कमाइमा पालिन जानेको रहेछ।
तँलाई अलिकति लाज शरम नभएको।
सानैबाट गरेर खान सिकाए पो गरेर खान्थ्यो त, गरेर खान भन्दा मरेर जान सिकाएको, अर्काको कमाइमा ढुकेर खान सिकाएको, जहाँ गएर बुद्धि एक पैसाको छैन।
जा ऊ तल ऊ खेततिर गएर बस्नु छ, यो घरमा नबस, मेरो अगाडि नबस।
तिमी जाऊ न खेततिर, अब मर्ने बेलामा उतैबाट घाटमा लान नि सजिलो हुन्छ।
म किन जानुपर्ने? तँलाई चाहिँ लानु पर्ला त्यहाँबाट, तँलाई चाहिँ घाट जाने बेला भइसक्यो।
मेरो त उमेर छ, नजिक छ खेत र घाट नजिकै छ, त्यहीँबाट सुत्त लगिदिन्छन् मान्छेले।
तँ चाहिँ
अब छोरा बुहारी त बोक्नै चाहिन्न, लासै बोक्न चाहिन्न जस्तो गर्छ।
म भएर मैले अब छोरा बुवाले चाहिन्छ भोलि पर्सि भनेर मैले सकि नसकी दुःख गरेर मैले स्याहार राखेको घर मेरो पिँढी
स्याहारेर जति वर्ष अगाडि मैले रङ लाएर छोडेको थिएँ जस्ताको त्यस्तै छ। के स्याहार्यौ त नि यहाँ आएर मैले लिपे आऊ, के स्याहार्यौ,
लिपेछ तैँले, खुबैले तैँले लिपेको भएर।
के स्याहार्यौ? छोड्दे छोरी छोड्दे, भत्काइदे।
त्यही त
हे यो जाबो जति गरे नि नहुन्छ अब, लु भत्काइदे। यसै नहुने,
तेरो टाउको नि त्यही यस्तै गरिदिन्छु म, टाउको साउको गरिदिन्छु त्यहाँ
यसै नहुने, उसै नहुने, म त रिस पो उठ्छ, फुटाइदिन्छु सबै।
फुटा फुटा तेरो पहिले टाल्छ होला यहाँ
तिम्रै छोरोले टाल्दा नि किन मेरो पोल टाल्न पर्यो?
कहीँ नभएको चण्डाल्नी।
सबै भत्काइदे छोरी, उताको नि भत्काइदे।
योसँग बोलेर बस्नुभन्दा त बरु गनगन गरेर मेरो कानले मात्रै सुन्यो भने भुदालिदिन्छु म अबदेखि।
नबोल न जाऊ, कानमा रुई कोचेर बस्ने, बोलेको सुन्न नसक्नेले त कि बोल्ने वातावरणै नपार्ने, वातावरण पारेपछि कानमा रुई कोच्ने।
कमेला हेर्नु न।
भन दे, यो अलक्षिण लाग्ने बेला दुनियाँभरको के के आउँदो रहेछ। तेरो बाउ कहाँ गएको हो त? जति राम्रो पार्छु जति उ गर्छु भनौँ, रिसले मरिजाने, न गर्ने न गरी खान दिने। के हो यो बान पनि फेरि। हुन्थ्यो, छोड्दे, यस्तै हो, भत्किनै लाग्यो। ऊ त्यता निस्क्या छ, जति गरे नि हुन्न। आइज चिया खाकियोस्, आइज।
यो तोरी पनि झारम भनेको खै ओसेकै रहेछ, सुकेकै रहेन रहेछ। सुक्ला भनेर झन् यत्रो बेर सुकाएको त खोइ झर्दै नझर्ने रहेछ।
कहाँ गयो कि कहाँ गयो, सबै ठाउँ खोजेँ भेटिनँ मैले, कहाँ गयो होला खै।
सबै मक्किसक्यो कुम्मिसक्यो।
ए बुढी बुढी कहाँ गयो? बोलाउनु पनि भइ पनि छैन, हजुर पनि छैन। ए बुढी
होइन किन बुढी बुढी भन्दै हिँडेको हो नवीन दाई?
खै कहाँ गयो कहाँ गयो मेरो बुढी? यहाँ खै घाँस काट्नु गएको हो कि न कहाँ गएको हो कि देखेन, बोलाउँदै हिँडेको।
अनि यसरी बाटो बाटो बुढी बुढी भनेर हिँडेर चाहिँ बोल्छ त, देख्नुहुन्छ त?
के तिमीले देखेछौ?
मैले कहाँ देख्नु नि तपाईँको बुढी? अब कता बुट्टातिर बसेर फोनमा बोलिरह होला, अनि कहाँबाट चाहिँ यहाँ बाटामा बोलाएर भेटिन्छ त, बोल्छ त?
कहाँ गयो होला? हुन त आमाले पनि त्यही कुरा गर्दै थियो, 24 घन्टा फोनमा मात्र झुन्डिन्छ छोरा भनेर भन्थ्यो।
आमाले, तपाईँको आमाले मात्रै होइन, गाउँभरिकाले थाहा पाइसकेका छन् तपाईँको बुढी 24 घन्टा फोनमा बोलेर बस्ने, कहाँ ही गर्ने भनेर त।
बेकार मोबाइल दिएको क्या मैले।
अनि होइन के नवीन दाई, तपाईँ चाहिँ के भएको मान्छे क्या? एउटा जब आमा हुनुहुन्छ, त्यही पनि बुढी आमा, त्यो बुढी आमालाई चाहिँ के को लागि छुट्याएर राखिदिएको क्या? छुट्टै बसेको तपाईँहरू आमासँग छुट्टिएर।
हेत्तेरिका, टेन्सन भएको बेलामा पनि तिमीले कस्तो कुरा गर्छ के?
मैले सत्य कुरा गरेको हो, भएको कुरा गरेको हो, कस्तो कुरा गरेको भन्ने हो?
एउटा अब 24 घन्टा मोबाइल फोनमा गर्छ, फोनमा बोल्छ भन्थ्यो।
हो, बुढीलाई तलाउन नसकेपछि त्यस्तै हो, 24 घन्टा फोनमा बोलिहाल्छ नि टाउकामा चढाएपछि।
कहाँ कहाँ गयो कहाँ गयो? टेन्सनमा त टेन्सन नदेऊ न मलाई। के तोरी
के को टेन्सन त नि? राम्रो कुरा भन्दाखेरि टेन्सन। कति न गतिले आफ्नी स्वास्नी भनेर स्वास्नी चेपेर बसेको होला, आफ्नो जन्म दिने आमा चाहिँ नगतिलो, अनि त्यो स्वास्नी चाहिँ गतिलो भनेर चेपेर बसेर चाहिँ कति न चेपेर लानुभयो त सर, ए मेरो बुढीलाई सुख कटाउँछु भनेर। हो, त्यही टाउकामा चढाएको भएर चाहिँ मातेर चाहिँ अब पहिला जान ठिक परेकी हो।
मलाई त्यत्तिकै सर लिएर गएको होइन कि, बुद्धि आउँछ होला, दिमाग आउँछ होला भनेर चाहिँ सर लगेको मैले।
बुद्धि अब पुरै आएछ त नि, सर लगेर त बुद्धि त पुरै आएछ, अब पहिला जाने बुद्धि आएछ। गाउँमा भएको भए त्यो बुद्धि आउँदैन थियो हामीलाई, खोइ त्यो बुद्धि आएको छैन गाउँमा बसेको भएर। टाउकामा चढाएर काँधामा बोकेपछि त्यस्तै हो, ठिक्क हो। अब पहिला जान्छ अनि आनन्दै हुन्छ।
त्यसलाई भेटौँ न, त्यसलाई भेटेपछि मैले के गर्छु कि मेरै मनमा छ क्या,
तपाईँले के गर्न सक्नुहुन्छ र हो नवीन दाई? केही गर्न सक्दै भए त्यस्तो हुन्थ्यो बुढी?
के
स्वास्नी बिगारेर सफाने लोग्नेको हातमा हुन्छ अरे क्या।
तोरी झार्नु लागेको क्या अरे होइन?
अब के गर्ने, आफू त गाउँले मान्छे, अब आफ्ना पहिले त सहर पनि लग्दैनन्, तोरी झार्नु पर्यो, गोबर सोर्न पर्यो, गाउँमै बस्न पर्यो नि, के गर्नु?
ए बाबा म पनि त गाउँले त हो, अनि कहाँ कुन म सहरको?
तपाईँहरू त सहरकै हो नि। अब तपाईँको बुढीले ए हामी त सहरिया यस्तो गोबर सोरेर बसिन्न भनेर बुडुक्क उफ्रेर गएको हो क्या अरे सहर, फेरि फर्केर त यही गाउँमा आउनु पर्ने रहेछ, सहर त टिक्न नसकिने रहेछ त नि।
गाउँ भनेको आफ्नै गाउँ हुन्छ कि, सहर भनेको अर्काको सहर हो क्या। त्यो पैसा हुने जेलसम्म सहर हो, पैसा अब सिद्धिएपछि सहर होइन के।
अब नटिकेपछि त त्यही हो क्या, टिक्न नसकेपछि त त्यही भन्न पर्यो। पहिले त अब सहर भनेको सहरै हो भनेर जानुभएको थियो क्या अरे, बिर्सिनु भयो ती कुरै सबै
कहाँ बिर्स्नु हो, बिर्सेको छैन त। यहाँ मान्छे टेन्सन भइरहेछ, बुढी कहाँ गयो गर्न यहाँ खोज्दै हिँडेको टेन्सन मात्रै जलाउँछ।
टेन्सन। अब साङ खुट्टामा बान्ने डोरी लाएर अनि पछि पछि लिएर हिँड्ने हो।
ल ल ल, भाषण के सुन्ने यस्तो बेलामा, कहाँ गयो होला खै।
कसैको नभएको स्वास्नी टाउकोमा चढाएर फोन दिन पर्नेमा अनेक गर्न पर्ने, अनिखेर पहिला जान्छ एक दिन ठिक्क हुन्छ। ए कस्ता कस्ता अचम्म अचम्मका हुन्छन् मान्छे पनि। आफ्ना लोग्नेले उहाँ एक दिन माइती जान्छु भन्यो भने नि जान दिन्नन्, जान पर्दैन भन्छन्। यिनीहरूको चाहिँ उहाँ फेरि छोडिदिएका छन्, लोग्नेले त्यस्तै फेरि छोड्ने, सासूले त्यस्तै फेरि छोड्ने, अनि भइहाल्छन् नि। एउटै उमेरको एउटै सङ्घको मान्छे आफ्नो चाहिँ यहाँ जति दुःख गरे पनि कहिले यी सिद्धिँदैन काम, कहिले भएको छैन। उसका चाहिँ उहाँ आनन्द छ, आनन्दले हिँड्न पाएकी छे। अब लोग्नेले र सासूले फेरि छोडिदिएपछि भइहाल्छ नि, झ्याम झ्याम गाला फुट्ने गरी नहानेर छोडिदिएपछि त्यस्तै हो। पहिले टाउकामा चढाउने अनि पछि फेरि पछुताउने, पछि रोएर अब बिग्रिसकेको बानी सफ्रिन्न, के गर्ने त अब, त्यस्तै हो। पहिले राँडी जानिन पछि राँडी मानिन कि के भन्थे, त्यस्तै।
आउँदिन है नानी, आउँदिन, के गर्नु त्यहाँ आएर नि के गर्नु, यहाँ रमी त हेर्न पाउँछ, यहाँ भए बरु भ्याउँछस् भने त आइज। तेरो भाउजूले भिन्दै बस्ने भिन्दै बस्ने छुट्याएर देऊ भनेर यहाँ दुःख दिएको दिएको गरेर झगडा गरेको गरेको गरेर भिन्दै राखिदिए। भिन्दै राखिदिएर नि के गर्नु, दाइ बिहान नै आउँछ, चिया देऊ न आमा भन्छ, बेलुका नै आउँछ चिया देऊ न आमा भन्छ। खोइ के हो के हो यिनीहरूको ताल त। आउँदिनँ, त्यत्रो टाढा कसरी आउनु, फेरि आफूले घर छोडेपछि घर पनि राम्रो हुन्न, भाउजूको मात्र भर हुँदैन, बरु यसले फुत्त छोडेर गइदिए त बरु तेरो दाइको बिहा गरिदिन्थ्यो, छोडेर पनि जाँदैन। खोइ म त छोडेर गएँ भने त, म त पहिला गएँ भने म त छोरीलाई बोकेर जाने भन्ने कुरा नि गर्छ। खालि फोनमा मात्रै बोलेको सुन्छु। भ्याउँछ भने तिमी चाहिँ आइज बरु, म चाहिँ आउँदिनँ है नानी, आउँदिनँ, के गर्नु। यहाँ मैले सकि नसकी दुःख गरेर राखेको घर मेरो घर हो भनेर हग्लाएर बस्न खोजेको छ। ल ल नानी, ल ल ल राख ल। के गर्नु, आफ्नो छोरीले उतै आएर बस भन्छ नि, उता गएर बसेपछि त फेरि के गर्नु। यहाँ झन् म निस्केपछि त यताको पनि रजै उताको पनि रजै गरेर खान्छ। मुख छ त्यस्तो, बानी छ त्यस्तो, के गरी घर हुन्छ है मेरो छोराको त। के गरौँ कसो गरौँ। फोन गरेर आइज है आमा त भन्छ नि, कहाँ छोड्छ त, मैले छोडेर गएपछि उसको रजै हुन्छ, कहाँ छोड्छ त मैले यो घर, म मरे पनि छोड्दिनँ यो घर त अब।
केले चिलाउँछ त है तेरो टाउको त केही छैन छोरी टाउकोमा त।
यस्तो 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 गर्दै
साया नि त्यति देखिया छैन नुहाएको भएर हो कि के गर्ने हो, यो शीतल तापेको के गर्छौँ र।
अनि के गरी बसेछ यहाँ? शीतल राबे दुनियाँ दुनियाँ मान्छेसँग फोनमा बोल्ने, 24 घन्टा फोनमा, 24 घन्टा फोनमा।
पागल डिप्रेसिभ जस्तो मान्छे कोसँग फोनमा बोलेको देख्यौ?
के को पागल? हेर सुन, म तँसँग म बस्दिनँ, म मेरो आमासँगै बस्छु, म तँसँग बस्दिनँ, यहाँ जरुरी काम छैन। अब
नबस नि त, कसले मैसँग बसाइज भनेर। उहिले काठमाडौँ हुँदाखेरि म तँसँग बस्दिनँ भनेर तिमी एक्लै यता आएको भए म उतै गरी खान्थेँ, न आफू गरी खाने न अरूलाई गरी खान दिने, त्यसै स्वास्नीको कमाइमा पालिन खोज्ने, पछि पछि लाएर जाने, दुकुर्न खोज्ने, मिठो खाइहाल्यो कि राम्रो लगाइहाल्यो कि कोहीसँग पहिला गइहाल्छ कि भने जस्तो गर्ने। अनि
अहिले बुद्धि दिमाग आउँछ भनेर परदेशी लगेर राखेको मैले, यही हो बुद्धि दिमाग।
त्यही त तिम्रो बुद्धि दिमाग धेरै भएर त यस्तो भए नि, नहुने नहुने कुरा फोनमा बोल्ने रे के गर्ने रे। मेरो बुढीले कति काम गरेछ के देख्नु छैन फोनमा कहिले देखाउ फोनमा बोलेको, कोसँग बोले, कहाँ बोले, कुन मितिमा बोले, ल देखाउ त यहाँ।
आमाले पनि त्यही भनेछ, सबैले त्यही भनेछ, गाउँले नै त्यही बुङ बुङ हल्ला छ।
ए तिम्रो आमाले त के के भन्छन् के के भन्छन्, सुर्तो पाए पो मैले यो बोलेँ, यो बोल्ने होइन, यो बोल्ने हो, यो सत्य हो, यो झुटो हो, ए जे मन लाग्यो त्यही बोल्ने मान्छेको पछि लाएर के साध्य हुन्छ र।
ए न आमाले भनेको कुरा सुन्ने, न मैले भनेको कुरा सुन्ने,
सुन्दैन म त गतिला कुरा कसैले भन्दैन, अगतिला कुरा किन सुन्न परे र, बिना स्वादैको राम्रा कुरा भन्ने, परिवार मिल्ने मेसो लाउने गरे पो सबैका कुरा सुन्ने हो।
गतिलो कुरा गर्नेसँग जान त्यो उसो भए किन चाहिँ यहाँ बस्नु पर्यो?
होइन आमा छोरा मिलेरै बारम्बार खालि आमाले नि निस्कि भन्ने, छोराले नि जा भन्ने, म निस्केर गएपछि चाहिँ के गरौँला भन्ने सोचे हौ र।
अनि हाम्रो अनि आमा छोराको गतिलो कुरा गरेनछौ, अब गतिलो कुरा गर्नेसँग जान भने त के गर्नु अब?
जान्छु अब यस्तै चालाबाला भयो भने किन नजाने त नि।
जतिखेर भने फोनमा, जतिखेर फोनमा ह्यान त्यान यस्तो त्यस्तो कुरा उचाल्ने पछार्ने घर बिगार्ने काम मात्रै गर्छ।
मैले बिगारेको छु कि तिमीहरूको आमा छोराले? म त चुप्प लाएर सुरु सुरु आफ्नो काम गर्छु त भनेको के। तिमीहरूको आमा छोरा हो, कहिले के भन्छौ कहिले के भन्छौ, कहिले लिपेको पिँढी भत्काइदिन्छौ, कहिले के गर्छौ।
अनि त्यही पिँढी लिपेपछि त्यो पल्लो पिँढी पनि लिप्नु पर्ने थिएन।
अनि अस्ति अस्ति लिप्दाखेरि त तिम्रो आमाले बुहारीले पिँढी लिप्दिन मेरो दैलो छुट्याइदिन्छ भन्थिन् के अरे, गाउँतिर गएर त्यही भन्दिरहेछन्, अरूले भनेको त पत्ता थिएन। एक दिन मेरै कानले उनको मुख मेरो कान भयो, मैले लौ नि त आमा अब मैले लिप्दा नि तिमीले नलिपे जस्तो मान्दिरहेछौ, अब मैले किन लिपेर दुःख गरिरहनु भनेर मैले लिप्न छोडिदिएँ।
ल ल म अब तँसँग बस्दै बस्दैन, बसे पनि मेरो आमासँग बस्छु, अरू मतलब मेरो के पनि छैन।
ए बस बस ल ल जे मन लाग्छ गर, केही भन्दैन मैले।
24 घन्टा फोनमा झुन्नेसँग के बस्नु?
झुन्डे फोनमा जामे छोरी फेरि काठमाडौँतिरै गएर बसौँ कि बस्तेस् तेरै बाउसँग? बासँग बस्ने होस् भने नि बस, फेरि भोलि मम्मीले कर गरेर लिएर हिँडी, मेरो हजुरआमा मेरो बाउ गतिलो थियो, मेरो मम्मी अगतिलो थियो भन्ने होस् भने बस तेरो बाउ र हजुरआमासँग। अब यो बारम्बार दुनियाँ किचकिच किचकिच सुनेर कति बस्ने कति बाँच्ने, म त जान्छस् त मामुसँगै, भोलि फेरि गुनासो गर्न पाउन्नेस् नि, मेरो घर थियो, मेरो बाबा मेरो हजुरआमा हुनुहुन्थ्यो, तैँले लिएर आइस्, यसो गरिस् उसो गरिस् भन्न पाउन्नेस् नि फेरि।
त हिँड, तेरो लुगा सुगा धो, भोलि बिहान निस्किम्ला है, मामा घरतिर गएर बसौँला 2-4 दिन, उतै काम खोजेर गरौँला है। नभन् तेरो बालाई र उसलाई फेरि है। आइज ल।
किन बोलाइछिन् यी कुमारी काकीले फेरि आज? यसरी फोन गरी गरी त बोलाउन्न थिए। सासु बुहारी कुटाकुट गरे कि क्या हो? गरे नि आनन्दै हुन्थ्यो कुस्ती बरु वार्की पार गरेर यसै नभएको उसै नभएको जाबो। जहिले जहिले त्यो दिनदिनै झगडा गरेर बस्नुभन्दा त बरु कुस्ती खेलेपछि आनन्द हुन्थ्यो। जहिले बोलाउँछन् जहिले बोलाउँछन्, झ्याउै लाग्दो अर्काको घरको कुरा बोलिदियो गर भनेदेखि फेरि ए छुच्चो भइस त बाठी बनिस् भनेर भन्छन्। ओह त्यो ओखालेको घाँस पनि यहीँ रहेछ, जाँगर पनि कस्तो हो, यसो ओखाले यस्तो गर्ने अनि फेरि ओखालेर यत्तिकै छोडेर हिँड्ने। अचम्मको यही घरका रहेछन् सासू पनि बुहारी पनि, अरू सारा संसारमा नभएको जस्तो।
यो बिनालाई छिटो आऊ भनेर फोन गरेको, आउँदै आउँदैन त, कति टाइम लागेको कुनि। यहाँ यति भए पनि दिएर पठाइदिउँ भनेर ठिक्क पारेको। त्यसले देख्यो भने त अहिले
किन बोलाउनु भएको हो काकी फोन गरी गरी?
कति टाइम लाग्यो के, किन बोलाउनु नि।
अनि के गर्ने त अब, आफ्नो घरमा कति काम हुन्छ, काम भ्याउनै पर्यो। अत्कल्चो गर्न लागेको अत्कल्चो छोडेर हिँड्ने कुरो भएन।
यो अलिकति पिठो थियो अनि त्यही भएर यो लान्छन् कि भनेर अनि
के को पिठो हो र?
गाउँको पिठो हो क्या, अनि तिमीले अलिकति लैजा भनेर अनि बोलाएको क्या।
ए
अनि अहिले फेरि त्यतातिरबाट देख्यो भने त नि बिनालाई चाहिँ पोको पोको पारेर दिने, मलाई चाहिँ नदिने भन्ला। अब बल्ल फेरि अहिले फेरि छोरोले थाहा भयो भने नि फेरि
देखे के हुन्छ त काकी, काम पनि त सघाइदिएको छु त, घरि मल बोक्न घरि उहाँ गाउँ छर्न के के गर्न झन् सघाइदिएको छु त, यत्तिकै लगेर खाने भए पो त।
लु
त्यसले देखे के हुन्छ त, त्यसले केही काम सघाइदिन्न तपाईँलाई, जसले काम गरिदिन्छ त्यसैले खान्छ, के हो त?
के को सघाउँछ र। आम्मामामा कस्ती छन्। छोरो पनि हिजोदेखि आएर यतै बस्या छ,
ए तपाईँसँग बस्न लागे?
मसँग बस्न आयो। अनि
मैले सम्झाइदिएको थिएँ नि त राम्रोसँग, त्यही भएर होला क्या।
हो र?
हो त। अनि मलाई त्यहाँ म तोरी झार्दै थिएँ, अनि बुढी हराई भनेर खोज्दै खोज्दै हिँडेर रहेछ बोलाउँदै बोलाउँदै। अनि मैले मजाले भनिदिएको थिएँ क्या, जब अब त्यस्तो बुढी भएको आमा अब आज हो कि भोलि हो, कसको लागि छुट्टिनु भएको हो, आफ्नो आमासँग पनि छुट्टिन्छन् भनेर मैले मार गाली गरिदिएको थिएँ, त्यही भएर आएको होला क्या काकी।
ए मलाई त के थाहा त, हिजोदेखि आमा म यहीँ बस्छु, अब तपाईँलाई हेर्छु, म कमाउँछु, तिनीहरू अब आएर बस्छन् भने बसोस्, आएर बस्दैनन् भने एक्लै बस्यो भने बसोस्, जहाँसुकै गए पनि जाओस् आमा भने। मलाई त केही पनि भनेन फेरि,
ए बल्ल घैँटोमा घाम लागेछ क्या, बल्ल बुद्धि आएछ। मैले मजाले भनिदिएको थिएँ नि त, अब स्वास्नीलाई लगेर उहाँ टाउकोमा चढाएर काठमाडौँ लगेर राख्यौ, त्यही भएर अब पहिला जान्छ अनि ठिक्क हुन्छ, आमासँग दुश्मनी भएका छौ भनिदिएको थिएँ।
मलाई त केही भनेन कि आयो। अनि मैले भनेको जा त तेरै घरमा गएर बस भनेको। ए आमा मैले भनेको कुरा मान्नु न, म तपाईँसँगै बस्छु भन्ने कुरा गर्यो। अनि मैले केही पनि भनेन, बस्यो भने बस, जे जे गर्छ मन लाग्छ गर भनेर भनिदिएँ।
अनि कहाँ गई त बुहारी चाहिँ? बुहारी छैन?
के थाहा कहाँ गएको अब मान्छेको, अब कहाँ जान्छ के गर्छ भन्ने कुरो त के थाहा हुन्छ र हो।
जहिले जहिले घरमा त्यही भनेको, घरमा बास कहिले नहुने। त्यो यति घाँस ओखल्दै थिएँ क्या हिजो, अनि त्यो घाँस त त्यहीँ छ, के को हाल्नु त, ओखलेर जहाँ म यहाँबाट जाँदाखेरि त्यहाँ ओखल्दै थिएँ, जहाँ ओखलेको त्यहीँ छ, के को हाल्नु नि, हाल्ने त्यस्तो काम गर्ने खालको जाँगर भएकी छ तपाईँको बुहारी।
मेरो गाईलाई नि हालेको भन्छ नि त। मलाई त ऊ कहाँ गएको हो भनेर सोद्धाखेरि त के अरे तिम्रो गाईलाई मैले घाँस काटेर हालेर आएको, तिमीहरूलाई भनेर हिँड्नु पर्ने भनेर त कहाँ।
यस्तो यो केही न कामको यो बुद्धि न ढङ्ग न मङ्गको बुहारी चाहिँ के गर्न राखेको हो क्या? पूजा गरेर राख्नु बिहान बेलुका तपाईँले त गएर आरती उतार्नु क्या बुहारीलाई।
अब मैले राखेर भयो त, मैले जाऊ भनेर भयो त। अब छोरोले अब अहिले चाहिँ के भन्छ, सायद अब एक दुई दिन एक्लै बसेको नि उपाएर फेरि स्वास्नी र छोरी पनि ल्याउने हो कि के थाहा फेरि।
यस्ता जाबोलाई लोहार दिए हुन्छ क्या काकी? बरु तपाईँलाई म गतिलो तपाईँको छोरालाई म उ गरिदिन्छु क्या, मेरो बहिनी पनि छे, मेरो माइती गाउँमा कति छन् कति छन् बरु।
खोइ त निस्केर जाँदैन।
यस्तो चोथालेलाई के राखी छोड्नु त यो केही न कामको अल्छेलाई।
झगडा त मैले कराउनु त मैले कति कराएकै छ त, जाऊ निस्केर मेरो छोरालाई छोडेर जाऊ भनेर त मैले भनिरहेको त, खोइ निस्केर अहिलेसम्म जाँदैन।
सायद अब बुढाबुढीको सल्लाह गरेर म 2 दिन बसेको जस्तो गर्छु। अनि
अलिकति दुःख भए पो जान्छ त, दुःख केही छैन, सबै कुरा तपाईँले र तपाईँको छोराले पुऱ्याइदिएको छ, अनि कहाँबाट निक्लेर जान्छ त काकी? दुःख पाए हिँड्ने होइन।
ए के गर्ने कसो गर्ने अब हेर्छु नि त नानी। अब त्यो निस्केर गयो भने मेरो छोराले पनि मान्यो भने विचार गरौँला।
काठमाडौँ गएर मग्न उहाँ स्वाद बसेर छोराले मरिमरि दुःख गरेर कमाइदिई गए होलान्, खाए खाए, अब जब गाह्रो भएपछि अनि दौडेर यहीँ आए।
ए कमाएको छैन रे, तास खेल्छ रे, जहाँ रक्सी खाएर हल्लिएर झगडा गरेर हिँड्छ, कामसाम केही गर्दैन, त्यही भएर आएको। मैले कमाउनु सक्ने जेलसम्म तिम्रो छोरालाई त मैले तास खेल्नलाई जाँड खानलाई मेरो पैसाले ठिक्क भयो भनेर मलाई त त्यस्तो भन्छ त।
तपाईँको बुहारीले गरियोला काम, काम गर्ने मान्छेको ढङ्ग त्यस्तै हुन्छ। काठमाडौँमा काम गरेको भए यहाँ गर्दैन थिए, यहाँ स्वाद बसेर सुतेर खाने मान्छेले। अब गएँ त नि म अहिले फेरि,
ल ल बिस्तारै जाऊ।
अब तपाईँको छोराले देख्यो भने फेरि रिसाउलान्, बल्ल बल्ल तपाईँसँग बस्न लाएर रहेछन्, त्यही पनि अरूलाई दिँदी रहेछ भनेर रिसाउलान्। हुन त मैले यत्तिकै लग्ने त होइन, काम पनि गरिदिन्छु, परेको बेलामा सघाइन्छु तपाईँलाई, होइन?
भोलि भ्याउँछ भने अलिकति त्यहाँ धनियाँ छर्नु पर्ने छ क्या, धनियाँ अलिकति एक चोक्टो बाँकी थियो, त्यसमा के छरौँ भनेर।
हुन्छ हुन्छ, ल ल ल ल काकी ल।
ल ल बिस्तारै जानु। के गर्नु भाइ अब यसलाई त अलिकति त दिएर पठायो, यो निस्केर गए त बिनाले भने जस्तै हो कि के हो, उसको बहिनी बिहा गरिदिउँ कि के हो, निस्केर चाहिँ जाने हो कि नजाने हो थाहा छैन। अब छोरा भनाउ त अब आएर बसेछ न 2 दिनको लागि हो कि न बुढीसँग छोडेरै मसँग बस्न आएको हो कि, छोरालाई नि यसो कुरा गर्नु पर्ला।
बस्छ बस्छ, अब तिम्रो छोरो तिमीसँगै बस्छ। अब म चाहिँ घर छोडेर जान लागेको। यी झोला हेर्ने भयो नि, हेर मैले मेरो लत्ता कपडा बाहेक केही लगेको छैन, भोलि फेरि मेरो सम्पत्ति लग्यो भनौला, तिम्रो घर तिमीलाई नै भयो। अब मम्मी मेरो सम्पत्ति भनेको यही छोरी हो, म यही छोरी लिएर म जान्छु।
जा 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 जा, मेरो जान चाहिँ जा, मेरो नातिनी चाहिँ लान पाउँदिनँ।
ए तिमीले पाएको हो र?
तिमीले पाए पनि मेरो नातिनी मेरो रगत हो।
मेरो चाहिँ रगत होइन कि मैले बोक्ने तिम्रो मात्रै रगत हो र?
तैँले लगेर के अरे बेचेर खानको लागि लान खोजेको मेरो नातिनी,
जे गरे नि गर्छु, मेरो छोरी हो, तिम्रो छोरोलाई तिम्रो छोरी
त्यही त तेरो छोरी हो भनेर हुन्छ? आइज नातिनी, अब हजुरआमासँग बस्नुपर्छ, बाबासँग बस्नुपर्छ, आऊ छिटो।
म मम्मीसँगै बस्छु।
हुन्न, यसले तँलाई भोलि पर्सि बेचेर अनि टन्न पैसा छोरी बेचेर टन्न पैसा पोको पारेर अनि कुन चाहिँसँग पहिला जान्छ यो।
त्यही त तिम्रो जस्तै आत्मा के रे, आफूले पाएका छोरछोरीलाई पनि हेला गर्ने, बेच्ने किन्ने तिमीले गर्न सक्छौ, तिमी जस्तो आइमाईले।
अब काम गरेर कमाएर खाम्ला भनौँ भने बुद्धि भनेको एउटा छैन, आँट भनेको बल भनेको एउटै छैन, त्यही थुथुनो चलाउने र घुम्ने मात्रै काम छ, त्यही भएर छोरी बेचेर खान्छ होला।
त्यही त तिम्रो छ बुद्धि बल।
आइज छिटो,
मेरो छोरी
आऊ भनेको छिटो। हजुरआमाले राम्रो ठाउँमा पढाइदिन्छु,
म मम्मीसँगै बस्छु।
पढेको छैन छोडिदेऊ,
मेरो छोरीलाई राख्ने कुरा नगर्नु। हेर्नु यो कुरा लिएर भोलि मेरो माइत डिस्कस गर्न पनि तपाईँहरू आउन मिल्दैन। मेरो छोरी हो, मैले दुःख सुख जे गरेर भने यत्रो गराएको हो, अब ठुलो गराउने जिम्मेवारी नि मेरो हो। उसको बाउले जिम्मेवारी लिन खोज्दैन भने तपाईँले जिम्मेवारी लिन पर्दैन। तपाईँको छोरो तपाईँसँग फिर्ता आछ, तपाईँहरू खुसी हुनु, म र मेरो छोरी त जान्छ।
पढेको छैन खोइ मेरो नातिनी मैसँग राख्ने हो, त्यसो भनेर कहाँ हुन्छ,
यस्तो रुवाई रुवाइकन यसलाई किन राख्नु पर्यो के?
एकछिन रुन्छ त्यहाँदेखि रुँदैन।
कस्तो
आऊ आऊ
अब यत्रो ठुलो भएको बच्चाले आमासँग बस्ने कि हजुरआमासँग बस्ने छुट्टाएर मम्मीसँग जान्छु भने त पठाइदिनु न।
आऊ, लु पठाउँदैन मेरो नातिनी, म मरे पनि पठाउँदैन मेरो नातिनी, मैसँग राख्छु
राख राख ल, कति दिन कसरी राख्दो रहेछौ हेरौँला ल। राख्न सक्यो भने त ल बस बस छोरी, ल बस तेरो हजुरआमासँग बस, ल बस।
राख्छु। छोड, आऊ भनेको छोडिदे।
मेरो छोरी मसँग
यो पहिले नै जान लागेको हो कि त, पहिले नै जान लागेको भएर यस्तो गरेको।
जहाँ गए पनि त म मेरो सन्तान त लिएर जान्छु त,
किन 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 पठाउनु मैले, किन पठाउनु?
किन नपठाउने? तिमीले अर्को बुहारी ल्याउँछु भन्दै हिँड्छौ त, त्यही अर्को बुहारी ल्याएर नाति पाउन।
तँलाई चाहिन्छ भने अर्को पहिला गएर जन्म, छोरी जन्माइन जन्म
हिजो मेरो छोरी जन्मिँदा त छोरी रहेछ नातिनी जाबो भन्थ्यौ त।
कुटम। आऊ,
म जान्दिनँ तपाईँसँग त।
पढेको छैन, आऊ आऊ, हुन्न, आऊ हुन्न, बाबाले बाबा हो हो, जा जा जा, चुप चुप, यहाँ बस्ने यहाँ बस्ने, हजुरआमाले मिठो मिठो दिन्छु अहिले हुन्न।
ल राख राख, कति दिन राख्छौ म नि हेर्छु। बस बस छोरी।
आया कति बलियो यो त, यसरी हाँसेर हाँसेर खेल्नुपर्छ नातिनी र हजुरआमा हाँस्नुपर्छ खेल्नुपर्छ। अहिले हान्छु है, अहिले लु चक्लेट किनिदिउँला, राम्रो नाना लुगा किनिदिउँला। ल आऊ आऊ, दोकान जाने आऊ, दोकान दोकान, दुधको दुधको चिया खान जाने आऊ।
नजाने क्या?
हुँदैन आऊ आऊ, हुँदैन, उठा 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 छिटो, नभए सुत नि त, लु सुत, यहीँ सुत, काखमा सुत्ने आऊ। बाबाले भरे चिची ल्याउँछ अरे मासु, मासु ल्याएपछि
नखाने क्या?
यहाँ सुतेर बस नि त, नचल त्यस भए। अल्लाई त फेरि नसक्ने भयो, भित्र गएर बस, भित्र गएर बस, जानुहुन्न।
जान्छु नि मेरो टोपी दिनु।
ल आइज, म लगाइदिन्छु आइज। अब त कहाँ छोड्छ त, म त साङ्लोले बनाएर राखिदिन्छु नभए। मान्ने कि नमान्ने हजुरआमाले भनेको? मान्ने कि नमान्ने भन्दा
छोड्नु न क्या, म मम्मीसँगै जान्छु।
मम्मीसँग जाने होइन, अब यो भित्र चाहिँ बस्ने हो। मलाई खुरुक्कन त्यहाँ बस्ने।
खोल्नु न, खोल्नु न मम्मी, मम्मी, मम्मी,
ल अब के के गर्दो रहेछ हेरौँला म।
हजुरआमा
चुप्प लाएर बस, चुप्प लाएर। कति थाक्यो यसले।
खोल्नु न,
ढङढङ नगर है, ढङढङ नगर।
गर्ने हो, खोल्नु न।
ल अब त थाहा होला नि कोही पनि छैन रहेछ भनेर।
चिसो पनि के साह्रो बढेको हो यो पालि त, मङ्सिरमै यस्तो चिसो छ, पुसमा झन् कस्तो होला। अब जति चिसो भयो नि यो भुइँ नपुछी फेरि चित्तै बुझ्दैन, पुस्नै पर्यो पिँढी। के गर्ने अब, हात ठिर्याएर मर्ने जस्तो हुन्छ, चिसो न चिसो के
ए भाउजू त पिँढी पुस्नु भएको?
पिँढी पुस्न लागेको। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त बिहानै?
कतै हिँड्नु नि भाउजू, अब ऊ आमा लडेर खुट्टा भाँचेछ, त्यही भएर अनि
कहिले नि?
बिहानै अनि
ए बिहानै चाहिँ अनि कहाँ गएर भाँचे हुन्छ नि?
आमाले भन्दै हुनुहुन्थ्यो, अनि त्यो भाउजूले सघाउँछ कि बाबु एकचोटि भन्ने जान भनेर भन्न आएको।
के सघाइदिनु पर्ने हो र मैले?
यसो गोठ धन्दाहरू घाँस पानी बा दिन्छ कि बा कुरो खुवाइदिन्छ कि भनेर आमाले पठाएको है मलाई।
अब आफ्नै काम त कसले गर्देला जस्तो भए बाबु, आफैले भ्याएको छुइनँ आफ्नो काम गर्न, अब तपाईँहरूको कता गरिदिने? अब तपाईँको यत्रो बाघले खाइ नसक्ने ज्यान छ, अब तपाईँले गरे भइगयो त, आमाको खुट्टो भाँचेर के भयो त?
होइन, म पनि अब घरमा अलि बस्नु भ्याउँदिनँ, त्यही भएर कि
अनि कहाँ जानुहुन्छ र?
काम हुन्छ नि त, आफ्नो काम हुन्छ, हिँड्नुपर्छ डुल्नुपर्छ।
के काम हुन्छ र? हिजो अस्तिसम्म त डुलेर स्वास्नीको गोठालो लागेर पछि पछि बोलाउँदै हिँडेको देखेको थिएँ त, अहिले चाहिँ के काम गर्न जानुहुन्छ र?
अनि भाउजू अनि मेरो आमालाई भन्नुभएको रहेछ त, म सघाउँछु काकी, पिर्ना मान्नु म छँदैछु ओ भनेर
अब भ्याए त सघाउने हो नि, नभ्याएपछि के सघाउने हो र?
आमालाई त्यही भनेर अनि भन्नको।
24 घन्टा सघाउनलाई तपाईँहरूको घरको ठेका लिएको छैन मैले। अब
अब बुढी पनि अब घर छोडेर निस्किहाले, अब आमा छोरा मात्रै छौँ क्यारे, अनि नानी छ। अब आजदेखि आउँदैन बुढी, अब निस्किसकेको। साँच्ची तपाईँको बहिनी छ भनेको नि भाउजू, यसो छ भने झामझुम बिहे गरिहाल्नुपर्छ हौ।
ए हतार भइसक्यो बिहा गर्न, उताको बुढीलाई डिभोर्स गर्नु भएको र बिहा गर्ने हतार गर्नु भएको?
के गर्नु? ए के को दिवस, अब घर छोडेर जाने मान्छेले के को दिवस गर्नु?
घर छोडेर गएको भने हुन्छ, भोलि आउन नि सक्छ नि, डिभोर्स नगरिकन त्यस्तो कुरा हुन्छ।
आउँदैन आउनु।
त्यही पनि अस्ति न त भनेको हो मेरो बहिनी बिहा गरिदिउँला भनेर, बहिनीलाई कुरा नि गर्दै हो। अब तपाईँ जस्तो गाउँ डुलेर हिँड्नेसँग बिहा गर्दिनँ भने त्यो पहिला पो गइसकिछ मेरो बहिनी त।
पहिला पो गयो
भन्न त कुरा त चलाइदिएको थिएँ, पहिला गइछ अब।
होइन होला भाउजू, पहिला गएको छैन होला।
किन नहुनु त नभएको कुरा गर्छु र मैले?
त्यही तपाईँले आमासँग कुरा राख्नु भएको रहेछ, त्यही भएर मैले भनेको के अरे भाउजू।
अरू केटी पनि त पाइएला त, हुती छैन, एउटा आफैले हेरेर पनि बिहा गर्न सकिन्छ त, अर्काले गरिदिन पर्छ। अब त के उमेर नपुगेको होइन, दारी जुङ्गा फुलिसक्यो।
तपाईँले अनि मेरो बहिनी दिन्छु भने पो, अनि घरको बुढी अब ठिक छैन भने मैले लखाटी दिएँ त।
ए मैले त्यति भनेको भरमा तपाईँले घरको बुढी लखाट्नु भएको? अब भोलि मेरो बहिनी तपाईँलाई बिहा गरिदिउँला, अनि फेरि अर्कोले मेरो बहिनी बिहा गरिदिउँला भनेर भन्ला, अनि फेरि मेरो बहिनी पनि लखाट्ने? बुद्धि दिमाग के भएको? अर्काले जे भन्यो त्यहीको पछि लाग्ने, आफ्नो घरको बुढी चाहिँ अर्काले बिहा गरिदिन्छु भन भन्दैमा लखाट्ने।
तपाईँको बानी पनि ठिक रहेन रहेछ।
तपाईँले भनिहाल्नु भयो, भनेपछि मैले अनि त्यही कुरा सुनेर मानेर मैले अब घरबाट निकालिहालेँ पहिलाको बुढी, नत्र त्यही बुढी ठिक थियो नि मलाई।
ए अनि तपाईँलाई पनि तपाईँको बुढीले त्यस्तै गरेर कोही केटाले म तिमीलाई माया गर्छु, राम्रोसँग पाल्छु, सुख कटाउँछु भन भने अनि तपाईँलाई छोडेर फेरि पहिला हिँड्नु? अचम्मको मान्छे रहेछ। आफ्नो दिमागले सोचेर काम गर्ने हो, अर्काले जे भन्यो त्यही पछि लाग्ने हो।
बेकारमा तपाईँको कुरा सुन्दाखेरिमा यस्तो भइसक्यो, अब के गर्नु अब।
भयो त, अब पहिले बुद्धि जानेन, पछि
ल बाबुजी म पनि जान्छु, त्यो आमाले भनेको थियो के अरे त्यही भन्न आएको हो,
पछुताएर के गर्ने? अब खुइ खुइ आफै काम गर्ने हो, मेरो घरमा यो गर्दै त्यो गर्दै भनेर दौडेर आउने होइन।
त्यही सघाउँछ अरे बाबु भन्नु जान भनेर भन्न आएको हो।
यत्रो भुस्तिग्रे ज्यान छ के को अर्कालाई कुरो पानी गर्दै भन्दै हिँड्ने हो? आफैले गर्न सकिन्न? कति न सहरमा जन्मेको जस्तो, अमेरिकामा जन्मेको जस्तो।
अमेरिका त होइन क्या बाबुजी, नेपालमै हो त।
अनि नेपालमा जन्मेदेखि किन गर्न सकिन्न त नि, जानिन्न त्यति कुरो पानी पनि।
म अलिक घरमा बस्नु नभ्याएर चाहिँ भनेको त भाउजू, घरमा बस्नु भ्यायो भने म आफैले गरिहाल्थेँ नि त।
अर्कालाई दलेर हाइपल्केकाहरू। कुन चाहिँ केटीको गोठालो जानु छ र नभ्याउने हो?
ए बाबा के
हिजोसम्म त स्वास्नीको गोठालो हिँड्दै थियौ, आजबाट अर्कैको गोठालो जानु लाग्यो?
केटीकै गोठालो जानुपर्छ र?
अनि कसको गोठालो जाने हो त?
ल ल म जान्छु भाउजू, त्यही आमाले भनेको कि बमनजी मैले भन्न आएको भाउजू, गएको म।
अब भैँसी गाईको गोठालो हुने। यस्ता लोमुते एउटा केही आफू गर्न नसक्ने, घरको स्वास्नीलाई अर्काले भन भन्दैमा लहाट्ने, तिमी जस्तो केटा मान्छेलाई त्यस्तै ठिक हुन्छ। बल्ल ठिक्क भएछ, आनन्द आयो मलाई त, राम्रो भयो तिमीहरूलाई त। तिनी काकी पनि फेरि ए गाउँमा दुनियाँ कुरा गर्दै हिँड्ने बुहारीको, अनि अहिले फेरि त्यस्तो भन्ने। अब हामीले त, हामी गाउँलेले त अब कहिले बुहारीसँग रिस उठेर सासूसँग कुरा गरिन्छ, कहिले सासूसँग रिस उठेर बुहारीसँग कुरा गरिन्छ। अब हामीले भन भन्दैमा किन लहाट्नु, बुहारीलाई नसहने अनि अहिले गाउँले खोज्दै हिँड्ने काम गर्नलाई। ठिक्क भएछ। तिमीलाई बुहारीकै पाप लागेको हो कि के हो? बुहारी निक्लिने बित्तिकै खुट्टो भाँचिएछ। ए मरे नि मरुन, अब के गर्ने त, सधैँ अर्काको मात्रै पिर लिएर शोक लिएर नि नहुने रहेछ।
जाऊ नातिनी, मलाई पानी ल्याऊ अलिकति।
आफै जानु न।
किन त्यस्तो भनेको हो के?
किन मेरो मम्मीलाई घरबाट निकाले यस्तै त हुन्छ नि, यस्तै अझ अर्को पनि खुट्टा भाँच्नु पर्ने।
दुइटै खुट्टा भाँचेपछि चाहिँ के चाहिँ गर्ने त? मैले निकालेको हो त तेरो मम्मीको, मम्मीलाई घरबाट तेरो मम्मी आफै निस्केर गएको हो। बच्चा भएर थुतुन नचला।
यो खुट्टा नि
आया मऱ्यो, आया भनेको जस्तो आमा त्यस्तै हो नि त नि। आमा कस्तो छ त? आमा पापिनी राक्षसनी थियो, त्यही भएर छोरी पनि त्यस्तै निस्किन लाग्यो। आया भनेको आया, यसलाई त म झ्याम्मा दिन्छु अहिले।
झन् दुखेको ठाउँमा बिस्तारै थिच्दिएको नि,
बिस्तारै थिचेर हुन्छ? तेरो बाउलाई पैसा खोजेर लिएर आइज, यहाँ हस्पिटल जानु पर्यो, के भएको हो कि, आफ्नो खुट्टा भाज्या हो कि मर्क्या मात्रै हो कि भनेको त कहाँ चाहिँ मर्यो होला के यो?
त्यो पनि खुट्टा भाँच्नु पर्ने कि यही मात्र भाँचेछ नि,
धेरै त्यसो चाहिँदो नचाहिने कुरा नगर न नातिनी।
पैसा पनि कहीँ पनि भेटेन आमा, झ्याउ लाग्दो भयो।
त्यो बिनालाई माग भनेको बिनाले दिएन
बिना भाउजू पनि त अनि उल्लु कुरा गर्छ, अरू कहाँ पैसा दिन्छु त।
के उलुलु?
त्यो मेरो आमाको खुट्टा भाँचिएछ, यसो के अरे गोठामा बस्नु ढन्डा यसो घाँस पानी दिनु अरे भाउजू भनेको, म दुनियाँको म काम गर्दिनँ, म आफ्नो घरको त काम कसले गरिदिन्छ अब भनेर भन्छ। अनि
त्यस्तै हुनुपर्ने के।
त्यो त्यस तेरो छोरीले के भन्छ यहाँ आऊ, मेरो खुट्टा थिचेर त्यहाँ भाँचोस् अर्को पनि भाँचोस् भनेर खुट्टा मरक मुरक पारेर कस्तो कति दुखिरहेछ त्यहाँ।
के भन्नु त, मालिस गरिदिएको होला त नानीले।
यसरी बिस्तारो मैले यसरी थिचेको होइन, अनि बिस्तारै यतिको मात्र छोएको पनि दुख्थ्यो अरे।
अनि
क्याको मालिस गरेको, कहाँ खोजेर लिएर आउनु त पैसा? हस्पिटल लाने कि के गर्ने कि अलिकति सोच गर्नु पर्दैन? आमा यसो थला परेको छ।
हस्पिटल जाने खर्च हुनु पऱ्यो, अब बरु त्यहाँ गाई बेच्छौँ खर्च पनि हुन्छ।
अब तैँले भन्ने साथै गाई किन्ने मान्छे आउँछ होला, भन्ने साथै किन्ने मान्छे खुरो खुरो आएर लु म किन्छु भन्छ भन्दै आउँछ होला, भनेको जति दाम पनि पाउँछ होला।
ए बेच्छु भनेपछि त मान्छे किन आइहाल्छ त।
म त मुर्दार, त्यही भएर त स्वास्नीले छोडेर गएको रहेछ त। स्वास्नीले त भन्दै थियो त, तिम्रो छोराले यसो यसो गरेको भएर म गाउँ आएर बस्नु परेको हो भनेर त भन्दै थियो त।
अब मैले चाहिँ के चाहिँ गरेको छु त,
त्यो काम गर्नु छैन केही छैन, लगर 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 हिँड्न मात्रै। मान्छेको पशु हो, कुकुर पनि यसरी हिँड्दैन होला क्या लगर लगर।
धेर नगरौँ न आमा,
नगर न होइन, कुरोको के गर्ने?
के गरौँ, गाई बेच्ने न हस्पिटल जाने।
तेरो बाउले पालेको गाई हो, मैले सकि नसकी पालेको गाईलाई तिमीले भन्ने बित्तिकै बेच्ने? तिमीलाई जाँड खान, तिमीलाई खेल्नलाई पैसा नभएर चाहिँ त्यो कुरा गरेको होला होइन? काम गर्न जानु पर्दैन?
खुट्टाको उपचार गरिदिउँ भनेर गाई बेचेर उपचार गरिदिउँ भनेको तास खेल्ने, जाँच खाने, चिया खाने के गर्ने?
बरु बुहारी भइदिएको भए यतिखेर त आमा के भयो भनेर ऋणसिन गरेर हुन्छ कि के गरेर हुन्छ कि हस्पिटल पुऱ्याइसक्थ्यो होला।
खरि याद आयो है मेरो मम्मीको।
ए बुहारी हुने घरमा सासु बुहारी एक दिन मिल्ने होइन, एक सेकेन्ड आधी घन्टा मिल्ने होइन। बिरालो कुकुर त्यो बाजा जस्तो ह्याङ ह्याङ गर्छ, यो अर्काले अर्काले म्याङ म्याङ गर्छ। सँगै पहिला बस्दाखेरि अहिले निस्केर गएपछि अनि सम्झना आयो।
खोजेर लिएर आइज तेरो स्वास्नीलाई।
ए म त खोज्नु जान्न, म आफै खोजेर ल्याऊ।
हिँड्न सक्ने भएको भए त मुर्दारलाई भन्नु पर्थ्यो मैले।
लट्ठी गरेर हिँड्नु,
आफ्नो परिवार कसरी सम्हाल्नुपर्छ, आफ्नो फ्यामिली कसरी बस्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने कुरा थाहा हुन्न तँलाई?
लट्ठी गरेर हिँड्नु न,
लट्ठी टेकेर हिँड्न सक्ने भएको भए त यसरी बसेर मुख मात्रै चलाएर बस्थेँ मैले। पानी एक मुख ल्याउन नातिनी भन्दा त कति वचन लगाएको छ तेरो छोरीले।
वचन लगाएको छैन होला।
लगाएको र
छैन मैले भनेको कि यहीँ छ पानी, त्यहाँ राखिदिएको थिएन,
पानी यहीँ ल्याएको रहेछ त। अनि
ल्याइदिएको थियो त। अनि तपाईँ खाँदैन मेरो हातको।
बुहारीको सरप लाग्या हो कि के हो, आफ्नो यहाँ खुट्टा यस्तो हालत भइरहेछ।
पहिला बस्दाखेरि मिलेर कहिले बस्दैन, जहिले पनि झगडा मात्रै गर्छ। होला पनि होला, परेको सरप लाग्यो होला।
तेरो स्वास्नीको थुतुनो गतिलो हुनु पर्यो नि, नगराउनु नकराउनु नै बानी गतिलो हुनु पर्यो। सासूको दैलो पनि पोत्नुपर्छ, मेरो पनि पोत्नुपर्छ भन्ने कुरा सोचेको थियो।
मैले पनि भनेको। अनि त्यो पिँढी पोट्दाखेरि त पर्खेर आमाको पनि त पोट्नु परेन भन्यो। हिजो अस्ति पोटेको मैले, अनि आमाले अनि गाली गर्यो, गाली गरेपछि म त पोट्ने छोडेको भन्थ्यो।
तैँले पोत त्यसो भए।
तपाईँको यो आँगन पुस्नलाई यति घन्टा पनि लाग्दैन, हाम्रो त घर पुस्नलाई कति घन्टा लाग्यो।
अब पुस नि त, लु पुस, कसरी पुस्दो रहेछ पुस, तेरो आमाले सिकाएको होला। अहिले चढ्याममा यो जस्तो आमा त्यस्तै भएको छ के हो?
नकराउ न नकराउ,
गाला फुट्ने गरी दिन नपुगेको।
सानै सानो बुद्धि हुनु परेन।
सानो भएर पो त आमाको संस्कार सिकेको यसले।
अब ठुलो भएपछि त उनीहरूले बुद्धि आइहाल्छ नि त।
अब सिकेको पो
हजुरआमाको बुद्धिमा हिँड्ने कि आमाको मम्मीको बुद्धिमा हिँड्ने?
मम्मीको बुद्धिमान, तपाईँले जन्माएको होइन,
मैले जन्म नदिए पनि त मेरो रगत हो नि त नि।
तपाईँको रगत रहेछ नि।
थुतुनो नबजा, यहाँ जुठो हुन्छ खोइ नचलाउ।
भगवान् धेरै नकराउ,
पैसा कहाँ खोज्न जाने?
पैसा पाउनु परेन। त्यो रुखको पत्ता टिपेर लानु भएन क्यारे,
अब मुर्दार खुर्क निस्केर जा त्यसो भए।
किन निस्कनु जानु?
त मेरो कमाइमा खानु पाएर, रमाउनु पाएर, हिँड्न पाएर, डुल्न पाएर।
ए कमाइ त बाबुआमा कमाइ नखाए अनि कसको कमाइ खानु जानु?
तेरो कमाइ चाहिँ त चाहिँ भर्खरकै सानो हो।
म त गएँ भने गाई बेचिदिन्छु फेरि।
गाई बेच्ने होइन, तँलाई चाहिँ बेचिदिन्छु।
ए
त लफङ्गा त
तपाईँको खुट्टाले हिँड्नु मिल्दैन, घ्यान्छ घ्यान्छ पारेर गाई त ऊ सात डाँडा काटेर जान्छ।
लफङ्गा बन्द हिँड्ने, स्वास्नी एउटा पाल्नु छैन, छोरी एउटा पाल्नु छैन,
हिँड्छु त के गर्नु?
के पहिला चाहिँ भाषण ठोक्यो, अनि अहिले आएर चाहिँ आफ्नै दोष हुँदा पनि मेरो ममको दोष लाउँथ्यो नि, त्यस्तै हुन्छ नि।
केही छैन। त्यस्तै हुने होइन नातिनी,
हात पनि भाँच्नु पर्ने के।
धेरै नचराब। उफ, अहिले आएर बुहारीको धेरै याद आएर पछुतो लाग्यो मलाई त, के गर्ने होला। बरु यो मुर्दार निस्केर गएको भए बुहारी आएर बसे त हुन्थ्यो नि। मलाई यस्तो गाह्रो हुँदा त हेर्थ्यो होला नि।
अरू बेला त मेरो ममलाई निक्ली निक्ली त यो घरबाट निक्ली भन्दै थियो त।
तिमीले थाहा छैन के नातिनी, त्यतिखेर तिम्रो आमाको व्यवहार देख्दाखेरि न अलि नराम्रो हो कि भनेर पो गाली गरेको त।
अन्त अनि अरूहरूलाई भाषण ठोक्न भ्याउने तपाईँ?
म बोलेर सत्य छैन। ए बुहारी कहाँ छ है, फर्केर आउँदा हुन्छ। यो मेरो खुट्टा भाँच्या हो कि मर्क्या हो कि? यो छोरो लफङ्गाले केही गर्न सकेन। यतैतिर भए त आउँदा हुन्छ फर्केर, आफ्नो घर खुल्ला छ, ढोका खुल्ला छ।
उसलाई त